फागुन 14 गते मायावी लाग्दैछ र मगर सङ्घलाई पनि एकदमै नेपाल मगर सङ्घलाई चाहिँ घोराईलाई चाहिँ बधाई छ।
पल शाहकै टिमभित्र प्रिय भाइ जुरी ठाकुर, जसले हेयर डिजाइनरको रूपमा पल शाहलाई सहयोग गर्दै आइरहनु भएको छ। बुढा मगरज्यू र उहाँको टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरेर यो नृत्य प्रस्तुत गर्नुभएकोमा पल शाहका टिमलाई धेरै धेरै बधाई, शुभकामना र हार्दिक धन्यवाद। आज यो कार्यक्रम भव्य रूपमा सञ्चालन भएको छ। मायावी यही फागुन 14 गते नेपाली चलचित्र मायावी, पल शाहद्वारा अभिनीत चलचित्र मायावी यही फागुन 14 गते नेपाल रिलिज हुँदैछ। मेबी छैन होला। ओ फ्यानहरू ठिकै छ, ठिकै छ। तपाईँहरू नलड्नु होला, तपाईँहरूलाई चोटपटक नलागोस्, कुरा त्यति मात्रै हो है त।
फागुनको 14 गते मायावी फिल्म सबैले हेर्नुलाई। Thank you.
र हामीसँग विजय पुन पनि हुनुहुन्छ। विजय, स्वागत छ तपाईँलाई दाङमा, घोराईमा।
Thank you so much. नमस्ते घोराई, नमस्ते दाङ। सबैभन्दा सुरुमा सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। र के अरे मगर सङ्घले गरेको कार्यक्रम भन्ने बित्तिकै है तपाईँहरूले जुन किसिमको माया दिनुभएको छ है, यो मेलाभित्र मैले सबैलाई देखिरहेको छु है। यो मेलाभित्र तामाङलाई पनि देखिरहेको छु, यो मेलाभित्र आचार्यलाई पनि देखिरहेको छु, यो मेलाभित्र मैले छेत्रीलाई पनि देखिरहेको छु, सबै जात जातिलाई देखिरहेको छु। तपाईँहरूले यति धेरै माया गरेर यो मलाई मेला अवलोकन गर्न आउनुभएको छ। तपाईँ सबैलाई धेरै धेरै नमस्कार, धन्यवाद। अब हामी एकछिनमा यहाँ तपाईँहरूलाई डान्स देखाउनेछौँ र फागुन 14 गते के छ तपाईँले थाहा पाइसक्नुभयो। मायावी मुभी हेर्नको लागि सबैजना आफ्नो नजिकको सिनेमा हलमा जानु होला। Thank you, thank you so much. र भन्दै।
र हामीसँग रुबिना अधिकारी पनि हुनुहुन्छ। रुबिनालाई पनि दाङमा स्वागत छ। कहाँ हुनुहुन्छ रुबिनाजी? स्वागत छ उहाँलाई। उहाँलाई पनि टिका ए लाउनुपर्छ। ल, रुबिनालाई स्वागत छ हाम्रो दाङमा। तपाईँ बाँकेको हुनुहुन्छ होइन? ओके, बाँकेको चेली हुनुहुन्छ रुबिनाजी, अनि दाङमा स्वागत छ तपाईँलाई होइन बाबु? स्वागत छ भनिदियो।
स्वागत छ।
ल हस्, thank you. अब एकछिनमा हाम्रो प्रस्तुति रहनेछ, सो सँगै नाच्नुपर्छ है त है। ल, यहीँ नजिक आएर नाच्दा पनि हुन्छ तपाईँहरू, के हुन्न होइन, सँगै नाचौँ। यता पोस्टर छ, यो मेलालाई हार्दिक स्वागत छ भन्नुभएको छ मायावीको टिमले। सो मायावीको सम्पूर्ण टिमबाट पनि तपाईँलाई नमस्कार। मायावीको अरू आर्टिस्ट पनि आउँदै हुनुहुन्छ केही दिनमा। सो त्यही नै हो, फागुन 14 गते मायावी लाग्दैछ र मगर सङ्घलाई पनि एकदमै नेपाल मगर सङ्घलाई चाहिँ घोराईलाई चाहिँ बधाई छ, धन्यवाद छ तपाईँहरूले हामीलाई बोलाइदिनु भयो र तपाईँहरूको एउटा पार्ट हुन पाउँदा, एउटा चाहिँ मेम्बर हुन पाउँदा मलाई खुसी लागेको छ। So yeah, thank you.
पल शाह तपाईँहरूले एकदमै मन पराएको, माया गरेको कलाकार, नेपाली गीत सङ्गीत नेपाली चलचित्रले पाएको कलाकार मायावी यही फागुन 14 गते आउँदैछ, हेर्नुपर्छ भन्नेले एकचोटि हल्ला गरिदिनुहोस्। Thank you. अब उहाँहरूको प्रस्तुति यो बिचमा हामीले राख्ने तयारी गरिरहेका छौँ। हाम्रो सान अधिकारी सुनकुमारी घरती मगर दिदी टिका लगाएर स्वागत गरिदिनु होला, सँगै खादा माला लगाएर स्वागत गर्नुहुन म अनुरोध गर्न चाहन्छु। यसै गरेर पल शाहकै टिमभित्र प्रिय भाइ जुरी ठाकुर, जसले हेयर डिजाइनरको रूपमा पल शाहलाई सहयोग गर्दै आइरहनु भएको छ। जुरी ठाकुरज्यूलाई पनि म यो स्टेजमा निम्त्याउन चाहन्छु। जुरीजी नमस्ते। जुरी ठाकुरज्यू यहाँलाई पनि निम्त्याउन चाहन्छु। अन्य चाहिँ अलिक पछाडि बस्दिनु होला कृपया। यसै गरेर प्रिय भाइ तपाईँ हाम्रै छोरो चेलो प्रिय कलाकार विजय पुनलाई पनि स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। प्रिय बाल्यकालदेखिको साथी भरत अधिकारीज्यूको पनि उपस्थिति भएको छ पलजीसँगै।
Oh my God, यति लामो समय यो एनर्जी सहित यो नृत्य प्रस्तुत गर्नुभएकोमा पल शाहका टिमलाई धेरै धेरै बधाई, शुभकामना र हार्दिक धन्यवाद। जोरदार ताली है त पल शाह, उता विजय पुन, रुबिना अधिकारी, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यति धेरै मेहनतको साथमा आज यो कार्यक्रम भव्य रूपमा सञ्चालन भएको छ। मायावी यही फागुन 14 गते नेपाली चलचित्र मायावी, पल शाहद्वारा अभिनीत चलचित्र मायावी यही फागुन 14 गते अल नेपाल रिलिज हुँदैछ। कृपया यहाँहरू सबैजना हल हलमा गएर हेर्नुपर्छ। नेपाली चलचित्र मायावी हेर्नुपर्छ। नेपाली चलचित्र मायावी यही फागुन 14 गते। आस्था विके यो स्टेजमा हुनुहुन्छ। आस्था विक यो स्टेजमा उचालिदिनुहोस् त एकचोटि गोपालजी। आस्था विक यो स्टेजमा हुनुहुन्छ, कालो कपडा लगाएको सानो नानी आस्था विक यो स्टेजमा हुनुहुन्छ। उहाँको अभिभावकले कृपया हाम्रो यो स्टेजमा सम्पर्क गरिदिनु होला। अभिभावक चिनेर मात्रै दिनु होला है, फेरि एकातिर दिनु, अभिभावक चिनेर मात्रै दिनु होला। तपाईँहरूको हल हलमा यही फागुन 14 गते नेपाली चलचित्र पल शाहद्वारा अभिनीत नेपाली चलचित्र यहाँको घर घरमा आउँदैछ, यहाँको हल हलमा आउँदैछ। कृपया यहाँहरू सबैजना यही फागुन 14 गते हेर्न नबिर्सनुहोला। नबिर्सनुहोला। ओ फ्यानहरू ठिकै छ, ठिकै छ, तपाईँहरू नलड्नु होला, तपाईँहरूलाई चोटपटक नलागोस्, कुरा त्यति मात्रै हो है त। र भोलिका लागि तल पनि बिरालो माथि पनि बिरालो, चोरी खान पल्केको ढाडे बिरालो ज्योति मगर आउँदै हुनुहुन्छ। र सँगै भोलिको कार्यक्रमका लागि चक्रबम पनि आउँदै हुनुहुन्छ। यहाँहरू सबैजना भोलि आउनुहोला। हेलो हेलो, भोलि 11 बजे आउनुहोस् है।
हजुर हजुर बाबु, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर फ्यानहरूले घेरिरहेका छन्, तछाड मछाड गरिरहेका छन् फोटो खिच्नको लागि। यहाँनिर सेक्युरिटीलाई थोरै ठेलाठेल भइरहेको छ, पल्सरलाई फ्यानहरूले घेरिरहेका छन्। तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। कतिको खुसी हुनुहुन्छ आज दाइलाई भेट्नु भएको छ, कतिको खुसी हुनुहुन्छ तपाईँ?
एकदम खुसी छु म दाइलाई।
एकदम धेरै खुसी हुनुहुन्छ हो। फागुन 14 गते सिनेमा आउँदैछ, सिनेमा हेर्न जानुहुन्छ कि जानुहुन्न? हस् हस्, thank you. यहाँनिर अरू पनि फ्यानहरूले घेरिरहेका छन्, तपाईँहरूले देख्न सक्नुहुन्छ।
दर्शकहरू, फ्यानहरूले पल शाह सरलाई यति बेला घेरिरहेको अवस्था छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर। फोटोको लागि पल दाई, पल दाई भन्नुभएको छ फ्यानहरूले। सबको दाई, सबको भाइ, एकमात्र नेपालीको पल दाई।
तर फोटो खिच्न पाएनौँ कि दाइ हामीले, फोटो खिच्नै देखाएन
मलाई फोटो खिच्न देखाइन नि।
आउनुहोस् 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 आउनुहोस्।
तर मुभी हेर्न चाहिँ जाने हो कि।
हजुर, तपाईँहरू पल शाह सरको ठुलो फ्यान हो?
एकदम, तर फोटो खिच्न पाएन।
पाइनँ दाइ, हामी पनि पाइनौँ दाइ।
हामी गेटमा बस्दा हामीलाई फोटो खिचाइदिनु कि फोटो खिच्न नि अहिले आएको नि खै खिच्न।
पल सरको मुभी आउँदैछ, तपाईँहरूलाई थाहा छ? कुन मुभी ल भन्नुहोस्, कति कति आउँदैछ? फागुन 14 गते आउँदैछ होला।
जे हुन्छ मायावीले धमाका गर्छ दाइ, मायावीले जे गर्छ दाइ, मायावीले धमाका।
तपाईँको चाहना पुरा भयो, तपाईँ एकदम धेरै एक्साइटेड हुनुहुन्थ्यो हो? के भन्न चाहनुहुन्छ ल भन्नुहोस्। हो, फागुन 14 गते सिनेमा आउँदैछ, मायावी सिनेमा। हजुर, यति बेला हामी
धेरै धेरै समस्याका बावजुद पनि समग्रमा कार्यक्रम भव्य भइराखेको छ। यो कार्यक्रम अन्तिम दिनसम्म पनि भव्य हुने जानकारी हामीले पाएका छौँ। तसर्थ अध्यक्ष वेद बहादुर बुढा मगरज्यू र उहाँको टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरेर हाम्रो प्रेम दिवस घरती मगर दाई, उहाँले आफ्नो तर्फबाट धेरै सहयोग गर्नुभएको छ कार्यक्रम सफल पार्नका लागि। उहाँलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यस क्षेत्रमा बस्नुहुने व्यक्तित्वहरू धेरै धेरैले सहयोग गर्नुभएको छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद व्यक्त गर्दै आजको सम्पूर्ण कार्यक्रम यही सकिएको जानकारी गराउँदै म रूपा घरती मगर आजलाई बिदा हुन्छु। भोलि ठिक 11 बजे हाम्रो भेट यो स्टेजमा हुनेछ। सबैलाई शुभरात्रि, नमस्कार, शुभ सन्ध्या। झोरले जेदो सेभिङ पाऊ।
अब भन्नुहोस् के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद।
भर्खर तपाईँले पल शाहलाई
पल शाहको बिग फ्यान हो। अरूलाई धानको पात, मायालाई पानको पात, अरूलाई धानको पात, मायालाई पानको पात।
रमाइलो भइरहेछ होइन त? रमाइलो भइरहेछ। ओ my God, कति धेरै धुलो उडिरहेछ। ओ यतातिर त साँच्चै धुलो उडाउनु भएको छ है। जोस यहाँले रमाइलो लिइरहनु भएको छ। दर्शन गरे हल्का निहुरेर। यहाँहरूले यो गीत पनि पलजीले नै अभिनीत चलचित्र हो, हेर्नु भएको थियो होला। फेरि पनि यहाँलाई जानकारी गराउन चाहन्छु। ओके, मायावी यही फागुन 14 गते अल नेपाल रिलिज हुँदैछ। कृपया यहाँहरूले हल हलमा गएर अवलोकन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। तपाईँ हाम्रो प्रिय कलाकार, तपाईँले माया गरेर आज यो स्थानमा पुर्याउनु भएको छ पल शाहलाई पुनः एकपटक हल्ला चाहियो है। विजय पुन, रुबिना अधिकारी लगायत।
फ्यानहरूले
दाजु उताबाट।
तछाड मछाड छ, तछाड मछाड, फ्यानहरूले तछाड मछाड गरेका छन् दर्शकहरू। यहाँनिर एकदम धेरै गाडीभित्र पल्सर बसिसक्नु भएको छ दर्शकहरू, फ्यानहरूले हेरिरहेका छन्। एकजना फ्यानहरूलाई सोध्नेछु, तपाईँ फ्यान हो?
स्वयंसेवकको 12 बज्यो, स्वयंसेवकको 12 बज्यो।
के कारणले 12 बजे बहिनी?
यति धेरै गइछ, यति धेरै भिड मैले जिन्दगीमा कहिले सम्हालेकै थिएन। मेरो गला पनि बसिसक्यो।
तपाईँले देख्नुभयो नि दर्शकहरू, यति धेरै भिड छ फ्यानहरूको। अहिले कार्यक्रम ठ्याक्कै सकिएको छ दर्शकहरू, कार्यक्रम सकिएर निस्किने तर्खरको समय हो यो। तपाईँहरूलाई मैले जानकारी गराइदिएँ।